इन्द्रेणीसम्म गएर मेरो आवाज कहिले गुन्जाउन पाउँछु होला भन्ने चाहिँ त्यो सपना थियो। आज इन्द्रेणीसम्म आएर घम्सा घम्सी दोहोरी गाउन पाउँदाखेरि एकदमै इन्टरटेनमेन्ट भयो, एकदमै खुसी लाग्यो है। हे पहिलोचोटि इन्द्रेणी आएको, सोचे जस्तो मायालाई भेटाएको, खरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
दाइ नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
आज चाहिँ तपाईँ इन्द्रेणी आउनु भएको छ, तपाईँको सपना चाहिँ आज पुरा भएको छ, कस्तो फिल भइरहेको छ?
हजुर, मलाई एकदमै रमाइलो महसुस भइरहेछ। जे होस् इन्द्रेणी आउने सपना आज पुरा भयो, एकदमै खुसी लागिरहेछ है। हजुरहरूले साथ सपोर्ट गरेर यहाँसम्म ल्याउने माहौल मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लगायत यो मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने अझै पनि माया गरेर साथ सपोर्ट गरेर अझै अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। जति पनि साथीहरू हुनुहुन्छ माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, हौसला दिनुहोला, अझ अगाडि बढ्ने मौका दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
आहा, आज मजाले कृष्ण कँडेलको अगाडि चाहिँ दोहोरी घम्सा घम्सी पनि पर्यो होइन, तपाईँको मजाले गीत पनि गाउनुभयो र सँगै कृष्ण कँडेल दाजुले चाहिँ तपाईँको प्रशंसा पनि गर्नुभयो। सोच्नु भएको थियो दाइले आज मेरो प्रशंसा गर्नुहुन्छ होला भनेर?
नै त्यस्तो त मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। मैले चाहिँ के सोचेको थिएँ भने इन्द्रेणीसम्म गएर मेरो आवाज कहिले गुन्जाउन पाउँछु होला भन्ने चाहिँ त्यो सपना थियो। आज इन्द्रेणीसम्म आएर घम्सा घम्सी दोहोरी गाउन पाउँदाखेरि एकदमै इन्टरटेनमेन्ट भयो, एकदमै खुसी लाग्यो है। त्यसमा पनि हाम्रो कृष्ण कँडेल दाइले के भन्नुभयो भने राम्रो सल्लाह दिनुभयो, एकदमै मिठो आवाज छ भाइको, प्रगति गर्दै जानु, तपाईँको आवाज चाहिँ एकदमै राम्रो छ, खुसी लाग्यो भन्नुभयो। र मैले दोहोरी गाउँदै गर्दा उहाँ एकदम उठेर नाच्नु पनि भयो, सँगसँगै गाउनु पनि भयो, एकदमै हौसला दिनुभएको छ, खुसी छु।
आत्मविश्वास चाहिँ कतिको बलियो थियो त? मैले इन्द्रेणीमा गएर गीत गाउन सक्छु सक्दिनँ, नर्भस हुन्छु भन्ने त कतिजनालाई लाग्छ नि त होइन, तर आत्मविश्वास चाहिँ कतिको बलियो बनाएर आउनु भएको थियो त?
आत्मविश्वास मैले बलियो बनाएको थियो, किनकि कुनै पनि आफूले भनौँ न गीत दोहोरी गीत गाउँछु भनेर अगाडि बढिसकेपछि, केही सोच गरिसकेपछि मनलाई एकदम निर्धक्क साथ हामीले गाउन सक्यौँ भने अथवा बोल्न सक्यौँ भने कुरा बिग्रिँदैन अथवा गीत पनि त्यही अनुसारले राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही नै हो, जे होस् ढुक्क साथले गाइयो, त्यस्तो नर्भस खासै भइएन।
आज इन्द्रेणी आएर चाहिँ गीत गाउँदै गर्दाखेरि होइन कसलाई चाहिँ धेरै सम्झिनु भयो त? जस्तो मसँग साथमा हुनुभएको भए उहाँहरूले पनि हेर्नुहुन्थ्यो होला भन्ने चाहिँ कोदेखि चाहिँ लाग्यो अथवा कसलाई सम्झिनु भयो धेरै?
विशेष गरी त मेरो बुवा आमा नै हो। आमा घरमा एक्लै हुनुहुन्छ। मैले यही सोच र सपना के थियो भने इन्द्रेणीमा आएर दोहोरी गाएर आफ्नो छोराले चाहिँ दोहोरी गाएको चाहिँ एउटा भिडियो लगेर मेरो मम्मीलाई देखाउँछु भन्ने सोचेको थिएँ। आज अब त्यो सपना पुरा भयो। मेरो मम्मीलाई अब गाउँ जाँदाखेरि म त्यो भिडियो चाहिँ मजाले देखाउँछु, हेर्नुहोस् आमा, हजुरको छोराले आज यसरी गीत गाएको छु इन्द्रेणी भन्ने ठाउँमा गएर भनेर चाहिँ मम्मीलाई एकचोटि देखाउने ठुलो धोको छ। त्यो सायद आज पुरा भयो, एकदमै खुसी छु। अब बुवा हुनुभएको भए त झन् अब छुट्टै आनन्द हुन्थ्यो। अब बुवाले पनि एकदमै मन पराउनुहुन्थ्यो गीत। अब बुवा त झन् गाउनु पनि हुन्थ्यो, नाच्नु पनि हुन्थ्यो। अहिले यो संसारमा हुनुहुन्न, हामीलाई छोडेर जानुभयो, टाढा हुनुभयो, त्यही पनि धेरै मिस गरेको छु बुवालाई पनि। अब त्यही हो, छोराले दुःख सङ्घर्ष गरेर लड्दैछु, भोलिको दिनहरूमा केही राम्रो प्रगति गरे लागि भन्ने आश छ र अब हौसला पनि छ। धेरै साथीहरूले हौसला दिनुभएको छ, राम्रो गर्नुभएको छ भनेर।
आज नढाँटिकन भनिदिनुहोस्, तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि बुवालाई सम्झेर धेरै भावुक पनि हुनुभएको थियो र तपाईँले सँगै भन्नु पनि भएको थियो, यदि म चाहिँ इन्द्रेणीसम्म जान पाएँ भने सायद मर्दा पनि स्वर्ग तर्छु होला भन्ने तपाईँले जुन शब्द भन्नुभएको थियो त्यो शब्द सुनेर चाहिँ धेरै दर्शकहरूले चाहिँ एकदमै राम्रा राम्रा कमेन्टहरू पनि गर्नुभएको थियो। एकचोटि चाहिँ इन्द्रेणी जसरी पनि लैजानै पर्छ भनिराख्दाखेरि आज तपाईँको यो ठुलो सपना पनि पुरा पनि भएको छ। अब सम्भवतः तपाईँ मर्नुभयो भने पनि स्वर्ग तर्नुहुन्छ होला होइन?
त्यो त एकदम बिल्कुलै मैले हजुरहरूकोमा मैले भनेको थिएँ पहिला पनि होइन। मैले जे होस् एउटा गीत रेकर्ड गर्ने अनि इन्द्रेणीमा गएर दोहोरी गाउन पायो भने मरे पनि स्वर्ग तर्छु होला भनेर मैले यसरी नै भनेको थिएँ। आज जे होस् इन्द्रेणीमा आएर यति धेरै यति मजाले आनन्द खुलेर मैले दोहोरी गाउन पाएँ, त्यो मौका पाउँदाखेरि एकदमै खुसी फिल भएको छ मलाई होइन। त्यो खुसीको कुनै सीमा नै छैन। भोलिको दिनहरूमा पनि फेरि इन्द्रेणी आएर यसरी नै गीत गाउन पाइयोस् भन्न चाहन्छु। हजुरको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आउन पाएँ, एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूले मलाई जे होस् साथ सपोर्ट धेरै राम्रो दिनुभएको छ। हजुरहरूको साथ अजम्बरी रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर, आज इन्द्रेणीमा दुईवटा गीतहरू चाहिँ गाउनुभएको छ, जुन गीत चाहिँ दर्शकले चाहिँ प्रतीक्षा पनि गर्नुपर्नेछ होइन, अब आउनलाई केही टाइम पनि लाग्नेछ। कुनै एउटा भाकामा चाहिँ एउटा मिठो गीत गाइदिनुहोस् न।
हजुर, अब यो आज मैले दुईवटा गीत गाएँ। दुईवटा गीतमा अब जे होस् दुईजनासँग दोहोरी गाउने मौका पाएँ मैले आज। यो गीत सायद अब एक दुई दिनमा अब हिमालयन टेलिभिजनबाट पनि प्रसारण हुन्छ। आम दर्शकले हेरेर माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यही नै हो। अब दर्शकहरूको माझ एउटा म गीत गुनगुनाउन चाहन्छु।
हस्।
हे पहिलोचोटि इन्द्रेणी आएको, सोचे जस्तो मायालाई भेटाएको, खरेको भेल काँडा भो माया पिरतीको खेल, काँडा भो माया पिरतीको खेल। हजुर, धन्यवाद।
आहा, कस्तो मिठो शब्दमा कति मिठो स्वरमा चाहिँ गाउनुभएको छ। आज तपाईँले श्रीमती र तपाईँको बच्चाहरूलाई चाहिँ लिएर आउनु भएको रहेनछ, कारण के थियो होला?
नै यस्तो भयो, अब हाम्रो प्रेमराजीले फोन गर्नुभयो, ल अब इन्द्रेणीमा जे होस् हजुरको पालो अगाडि नै छ, छिटै आउनु पर्यो भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि आज प्रोग्राम हुने नहुने पनि फिक्स थिएन भन्नुभएको थियो उहाँले। अनि त्यसपछि उहाँले फोन गरेर ल तपाईँ छिटै आउनुहोस् भन्नुभयो। अलिकति हतार पनि भयो। जे होस् मेरो पुरै फ्यामिलीलाई इन्द्रेणीमा ल्याएर कुनै दिन दोहोरी गाउने त्यो पनि धोको छ है, त्यो धोको पनि अवश्य पनि पुरा हुन्छ मलाई जहाँसम्म लाग्छ। हिजोको दिनहरूमा मैले इन्द्रेणी जान्छु, इन्द्रेणी जाने धोको छ भनिराख्दाखेरि आज त्यो सपना पुरा भएको छ भने मेरो श्रीमती, मेरो दुईवटा छोराहरूलाई ल्याएर होइन प्रत्यक्ष अगाडि राखेर म दोहोरी गाउने सपना चाहिँ छ। त्यो सपना चाँडै पुरा होस् म कामना गर्दछु।
बुवालाई चाहिँ ल्याउने कतिको चाहना थियो त? जस्तो रक्सीले गर्दाखेरि मेरो बुवालाई मैले गुमाएँ भनेर पनि तपाईँले योभन्दा अगाडि पनि भनी पनि राख्नु भएको थियो होइन, तर बुवालाई चाहिँ लिएर आएर इन्द्रेणीसम्म लिएर आउने धोको चाहिँ आज पुरा भएन नि होइन, कता कता सम्झना चाहिँ छ कि छैन?
बुवाको सम्झना त किन नहुनु र हजुर। अब त्यही हो, बुवा हुनुभएको भए मेरो बुवा आमालाई पनि सँगै लिएर आउने मौका मैले पाउने थिएँ होला सायद। आज यस संसारमा हुनुहुन्न, हामीलाई छोडेर जानुभयो। अहिले मम्मी एक्लै हुनुहुन्छ, मम्मी गाउँमा हुनुहुन्छ। जे होस् पछि गएर अब म पनि जान्छु नि भनेर एउटा रहर गर्नुभयो भने मम्मीले त्यो माहौल पनि सायद मिल्छ र मिलाउन सक्छु भन्ने चाहिँ आँट छ मलाई, त्यही नै। 65 साल मक्सिरको सातामा, मक्सिरको सातामा बेको निम्तो थमायो हातमा, भिरैमा चर्यो मालिङ्गाई, रुवाउँदै रुवाउँदै किन छुटाउँछौ दैवले, चोखो माया गर्नेहरूलाई, चोखो माया गर्नेहरूलाई। हजुर, धन्यवाद।
आहा, कति मिठो गीत होइन। अब रात पनि धेरै भइसकेको छ, अन्तिम अन्तिममा पनि छौँ, धेरै दर्शकबिनहरूले चाहिँ हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई सन्देश छोड्दै र आज चाहिँ तपाईँको ठुलो सपना पनि पुरा भएको छ, इन्द्रेणी पनि आउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै बधाई छ। तपाईँको कुनै एउटा सपना मध्येको एउटा सपना आज पुरा पनि भएको छ, त्यस कारणले गर्दाखेरि अझै अगाडि बढ्दै पनि जानुहोला। र तपाईँले भन्नु पनि भएको थियो मैले लेखेका गीतहरू सिरानी मुनि चाहिँ मैले राखेको छु भनेर पनि भन्नुभएको थियो, ती गीतहरू पनि बजारमा रेकर्ड भएर चाहिँ आएको चाहिँ हामीले पनि हेर्न र सुन्न पनि पाओस्, यही कामना पनि गर्न चाहन्छौँ। र अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने यो हाम्रो मिडियालाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब अझ धेरै दर्शकहरूमा पुर्याइदिनु होला, सेयर गर्नु होला र मलाई साथ सपोर्ट गरेर माया गरिदिनु होला भन्ने अपेक्षा राख्दछु। र अर्को कुरा के हो भने मैले जे होस् गीत रेकर्ड गरेर दर्शकहरूको माझ हजुरहरूलाई सुनाउन पाएँ र त्यो गीत गुन्जाउन पाएँ, त्यो अझ ठुलो सपना पुरा हुन्थ्यो कि भन्ने मलाई महसुस छ। त्यही नै हो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।